मैले रविजीको लागि गर्नुपर्ने सहयोग म गर्न तयार छु। रविजी होइन, हामी एक ठाउँमा आउने परिस्थिति चाहिँ सिर्जना भएको छ। 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यो 30 जना नेताहरू, यिनीहरूलाई नेपाली नागरिकले अब जहाँ भेट्यो यिनीहरूलाई चाहिँ ठेगान लाउनुपर्छ क्या। अब दुर्गा प्रसाई आगोको मुस्लो भएर अस्ति झिल्को थियो, अब आगोको मुस्लो भएर अघि बढ्छ। रविजीहरूलाई पनि भन्दैछु, अहिले संसदबाट राजीनामा दिनुहोस्। यही व्यवस्थामा तपाईँले कतिपल्ट थुनिनुपर्छ तपाईँलाई थाहा छैन, मैले कतिपल्ट थुनिनुपर्छ मलाई थाहा छैन। त्यसले गर्दाखेरि आउनुहोस्, तपाईँ हामी दाजुभाइ जस्तो भएर हातेमालो गरेर यो व्यवस्था परिवर्तन गरेर अघि बढ्नु।
तपाईँ रवि लामिछाने छुट्दा खुसी हुनुहुन्छ?
म खुसी छु, रवि लामिछानेजी छुट्दा म खुसी छु। म पशुपतिमा बसेर खरानी ढलेर त्रिशुल बोक्नलाई यो अभियान चलाएको होइन। अब यो प्रष्ट बुद्धा हुन्छ तस्कर।
अब केही समय पहिला त तपाईँ
अब एउटा कुरा म के भन्छु भने रविजीहरू छुट्दै गर्दा होइन, सहकारीका मान्छेहरू यस्तो सहकारीमा चाहिँ अरू मान्छे लगेर जेल राख्दै गर्दाखेरि सहकारी पीडितले न्याय पाएनन् यहाँ। र रविजीहरू सबै नयाँ पार्टीहरूलाई पनि म उहाँहरूलाई के भन्छु भने छोडिदिनुहोस् त्यो संसद, एकपल्ट व्यवस्था परिवर्तन गरौँ अनि तपाईँहरू आफ्नो ठाउँबाट चुनाव लड्नुहोस्। व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरू आफ्नो पार्टी लिएर चुनाव लड्नुहोस्। पवन गोल्यानहरूले यहाँ बसेर नक्कली नोटको एकछिन नक्कली नोटको कारोबार गरेका छन्, नक्कली भारू नोटको, फेक भारू नोटको, फेक करेन्सीको कारोबार गरेका छन्, सुनको कारोबार गरेका छन्। रविजीलाई हिजो पनि उनीहरूले रवि, जीवी, छवि र सहकारी भनेको एकअर्काका परिपूरक हुन् भन्ने कुरो सबैलाई थाहा थियो। तर त्यतिखेर उनीहरूलाई आवश्यकता पर्दाखेरि के कहिले केपी ओलीले काखामा बोक्ने, कहिले प्रचण्डले काखामा बोक्ने होइन, अनि त्यहाँबाट चाहिँ उनीहरू दुइटैलाई नचाहँदाखेरि आज तपाईँको चाहिँ नि उसलाई लगेर जेलमा हाल्ने। हर हर दुर्गे, घर घर दुर्गे, एक घर एक दुर्गा एक नेपाली झन्डा। होइन, म हारेकै छैन।
यो जित कसको?
दाइ, गौरव दाइ, गौरव दाइ,
अब एकछिन चुप लाग्नु है। दाइ कति धरोटीमा हो? कति धरोटीमा हो?
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार।
दाइ कति धरोटीमा भन्नु न।
धरोटी चाहिँ 3 लाख रुपियाँ धरोटी पर्यो मलाई होइन। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो तस्करहरूसँगको तस्कर विरुद्धको लडाइँ हो मेरो। दुर्गा प्रसाईलाई गलाउने कोसिस गरिएको थियो, दुर्गा प्रसाई गल्दैन, किनभने दुर्गा प्रसाई हार्दैन। मैले भनेको थिएँ दुर्गा प्रसाई चुनिन्छ तर झुक्दैन, दुर्गा प्रसाई मर्छ तर भाग्दैन, माफ माग्दैन। र मैले आज न्याय मरेको छैन, तस्करहरू मरिसके यो देशमा, भ्रष्ट दलालहरू मरे, यिनीहरूको आत्मा मरिसकेको छ, तर न्याय मरेको छैन यो देशमा। किनभने मैले यो देशमा पटक पटक न्याय पाउने मान्छे म हुँ। सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म यहाँसम्म आउँदाखेरि आज मलाई 4 पल्ट फसाउने कोसिस गरियो झुटा मुद्दा हालेर, लरेन्स बिश्नोईको नाम लगाएर होइन, लरेन्स बिश्नोईका नाम लगाएर चाहिँ मान्छे ल्याइयो पक्रेर, आयातित मान्छे जन्माइयो र तपाईँको के गरियो भनेदेखि ल्याएर एउटा बिचरा राँकेबाट, इलामको राँकेबाट घिउ सिलगढी लगेर घिउ बेच्ने, आसाम लगेर घिउ बेच्ने मान्छेलाई पक्रेर ल्याएर होइन, त्यसका त्यो भाइका कानका जरी फुट्ने गरी कान फुटाइदिएको रहेछ र त्यो भाइलाई यति दर्दनाक पीडा छ, अहिले त्यो भाइ रुन्छ होइन।
भनेको तपाईँलाई फसाउने डिजाइन बनिरहेको थियो।
होइन, मलाई फसाउनलाई भयङ्कर ठुलो डिजाइन बनेको रहेछ। र मेरा मोबाइलहरू हेर्नुहोस् है, मेरा मोबाइलहरू सबै लगेको छ। मोबाइलमा मैले विभिन्न व्यक्तिहरूलाई होला मैले सहयोग गर्ने मान्छे हुँ। मैले साउदीदेखि मलाई फोन आउँछ, कतारदेखि फोन आउँछ, विश्वका अप्ठ्यारो ठाउँमा परेका मान्छेहरूले, नेपालीहरूले मलाई फोन गर्छन्, सहयोग गरिरहेको छु मैले। मैले यो अभियान चलाइराख्दाखेरि मैले त्यतिकै यो अभियान चलाएको होइन, दुबईका सडकमा अलपत्र परेका लासहरू ल्याएर मैले यो अभियान सुरु गरेको। फाँसीमा झुन्डिन लागेका मान्छेहरूलाई चाहिँ नि प्रकाश दाहाल, जीवन पाण्डे लगायत हामी सबजना भएर चाहिँ नि उद्धार गरेर चाहिँ नि हामीले यो अभियान चलाएको। तपाईँको चाहिँ जिउमा किरा परेर चाहिँ नि खुट्टा चलाउन नसकेर चाहिँ नि अलपत्र परेर चाहिँ नि घरमै कुहिएका बिरामीहरू, गम्भीर उसका प्रकृतिका बिरामीहरू हस्पिटलमा ल्याएर चाहिँ हामीले अभियान चलाएको अभियान हो यो। र हामीले नागरिकलाई बचाउने अभियान गऱ्यौँ। दुबईका जेलहरूबाट चाहिँ तपाईँको चाहिँ नि 46जना चाहिँ नि जेलमा थुनिएका चाहिँ नि युवाहरू ल्याएर चाहिँ नि हामीले घर फर्काउने अभियान चलाएर चाहिँ नि अभियान चलाएको। यो हामीले युट्युबमा बोल्ने अभियान चलाएको थिएन। र देश चलाउने तस्करहरूले, देश चलाउने नेताहरूले एउटा कुरा के बुझ्छन् भने दुर्गा प्रसाई हार्दैन र दुर्गा प्रसाई झुक्दैन। दुर्गा प्रसाईले जे कुरा बोलेको थियो नि त्यो सत्य बोलेको थियो।
भनेको आज दिनभरिसम्म दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि चाहिँ थुनामा लैजान्छ भन्ने हल्ला चलेको थियो, तर तपाईँ यसरी सहज तरिकाले छुटेर आउनुभएको छ।
र होइन, मैले तपाईँलाई एउटा कुरा के छ भने म दुर्गा माताको भक्त, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, सत्यमा हिँडेको मान्छे हुँ। यही मलाई पक्रेको बेलामा पेरिफेरीमा तपाईँहरूले एउटा कुरो हेर्नुहोस् न, ऋषिकेश पोखरेलको बुढी चाहिँ धरोटीमा छुट्ने, उसले हिरासतै बस्नु नपर्ने होइन, त्यही सहकारी काण्डमा, केही सहकारी काण्डमा चाहिँ रविले 2 महिना हिरासत बस्नुपर्ने र आज धरोटीमा छुट्नुपर्ने भनेपछि सरकार चलाउनेहरूले के गर्दैछन्, के गर्दैछन्, हो कि होइन? र मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाउने तयारी गरेको थियो, मलाई अरू अरू मुद्दा पनि लाउने तयारी गरेको थियो। हेर्दै जाउँ के के मुद्दा आउँछ। तर आज मलाई जुन अदालतले न्याय दिएको छ, न्याय मरेको छैन रहेछ भन्ने कुरो फेरि एकपल्ट नेपाली नागरिकहरूले विश्वास गरेका छन्, विश्वास गर्ने वातावरण भएको छ।
जस्तो आज दुर्गा प्रसाई काठमाडौँबाट छुट्नु, रवि लामिछाने पोखराबाट छुट्नु, यो संयोग हो कि सुनियोजित हो भन्ने किसिमको कुराहरू, सरकार ढल्ने कुराहरू पनि आइरहेछन्।
होइन, यो सरकारसँग त हामीलाई मतलबै भएन, यो सरकार रहनु र नरहनुको के अर्थ छ र होइन? हामीले यसलाई सरकार भनेर भनेकै छैनौँ। र रविजी छुट्नुको र म छुट्नुमा चाहिँ के हो भने अब लगभग होइन रविजी होइन हामी एक ठाउँमा आउने परिस्थिति चाहिँ सिर्जना भएको छ यो कुराले। किनभनेदेखि मैले भने नि, मैले रविजीको लागि गर्नुपर्ने सहयोग म गर्न तयार छु। तर अब एउटा कुरा म के भन्छु भने रविजीहरू छुट्दै गर्दा होइन, सहकारीका मान्छेहरू यस्तो सहकारीमा चाहिँ अरू मान्छे लगेर जेल राख्दै गर्दाखेरि सहकारी पीडितले न्याय पाएनन्। यहाँ जो पीडा छ, जसले डिपोजिट जम्मा गरेको छ पैसा होइन, सागको मुन्टो बेचेर, फर्सीको मुन्टो बेचेर, फर्सीको गट्टा बेचेर, हो कि होइन, बाख्राको पाटो बेचेर जम्मा गरेको, गिटी कुटेर जम्मा गरेको, बालुवा चालेर बेचेको पैसो आज होइन, मकै पोलेर बेचेको पैसा त 60% पैसा एमालेका नेताहरूले खाएको छ, 20% पैसा काङ्ग्रेसका नेताहरूले खाएको छ, अरू अन्य दलकाले खाएका छन् होइन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के भन्न चाहन्छु भन्दाखेरि म सहकारी पीडितहरूलाई पनि हाम्रो अभियानमा आउन र रविजीहरू सबै नयाँ पार्टीहरूलाई पनि म उहाँहरूलाई के भन्छु भने छोडिदिनुहोस् त्यो संसद, सबैजना आउनुहोस्, नागरिक बचाउ अभियानमा आएर एकपल्ट व्यवस्था परिवर्तन गरौँ, अनि तपाईँहरू आफ्नो ठाउँबाट चुनाव लड्नुहोस्। व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरू आफ्नो पार्टी लिएर चुनाव लड्नुहोस्। दुर्गा प्रसाई पनि आफ्नो पार्टी बनाएर अनि त्यहाँबाट चुनाव लडेर देशलाई अघि बढाउँछ।
भने पछाडि दुर्गा प्रसाईले पार्टी बनाउँछ।
व्यवस्था परिवर्तन गरेपछि त मैले पार्टी त बनाउँछु नि। मैले यहाँ सुन्नु न, पशुपतिमा खरानी ढल्नलाई नि, पशुपतिमा बसेर खरानी ढलेर त्रिशुल बोक्नलाई यो अभियान चलाएको होइन। अब यो प्रष्ट बुद्धा हुन्छ तस्करले।
अब केही समय पहिला त तपाईँले म पार्टी बनाउनको लागि आएको होइन, भोट माग्नलाई आएको होइन भन्नुहुन्छ, अहिले पार्टी बनाउँछु भन्दै हुनुहुन्छ।
होइन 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 होइन, मैले भनेको छैन। व्यवस्था परिवर्तन भइसकेपछि, जनताको माग व्यवस्था परिवर्तन गरिसकेपछि भने त मैले रविजीहरूलाई पनि भन्दैछु, अहिले संसदबाट राजीनामा दिनुहोस् होइन। रविजीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् होइन, यही व्यवस्थामा तपाईँले कतिपल्ट थुनिनुपर्छ तपाईँलाई थाहा छैन, मैले कतिपल्ट थुनिनुपर्छ मलाई थाहा छैन। त्यसले गर्दाखेरि आउनुहोस्, तपाईँ हामी दाजुभाइ जस्तो भएर हातेमालो गरेर यो व्यवस्था परिवर्तन गरेर अघि बढौँ।
तपाईँ दोस्रो पटक हिरासत गमन भइसके पछाडि राजनीतिमा निकै ठुलो हलचलहरू भए। नेकपा एमालेबाट भीम रावल लगायत अरू दुईजनालाई कारबाही पनि गरियो। अब दुर्गा प्रसाई र भीम रावलको सहकार्य हुने सम्भावना कतिको रहन्छ?
मैले भीमरावल दाईलाई भन्दैछु त, भीमरावल दाई हिजो 50 वर्ष 5 दशक मैले राजनीति गरेको भन्नुहुन्छ, मैले 2 वर्ष भयो, मैले भने त उहाँले अभियान चलाउँछु भन्दै गर्दा होइन, मैले अघि भने त मैले चलाएको अभियान भनेको दुबईमा का सडकहरूमा होइन छरपष्ट भएका लासहरू ल्याएर सुरु गरेको अभियान हो। अब भीमरावल दाईले कुन के गरेर अभियान चलाउनुहुन्छ मलाई थाहा छैन। आज मैले उठाएका कुराहरू भनेको लघुवित्त, सहकारी ब्याङ्क पीडितका चाहिँ मागहरू हुन्। जस्तो मैले अभियान चलाउँदै गर्दा यो देशमा 18% ब्याज थियो ब्याङ्कको, 26% थियो सहकारीको ब्याज, आज ब्याङ्कको ब्याज 7%मा आयो मेरो अभियानले। त्यो कुरा त तपाईँहरूलाई थाहा छ नि। भनेपछि मैले गरेका अभियानहरू होइन, मैले गरेको अभियानले आज 1 लाख काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ, 11 लाख सटरमा 1 लाख सटर बन्द भइसकेको छ र यो पुस यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछन्। र अब तपाईँलाई मैले एउटा कुरा भन्दैछु, मलाई जुन मारवाडीहरूले मुद्दा हाले, पवन गोल्यान, दिपेन्द्र अग्रवालहरूले एउटा चिरकटो दिँदाखेरि यहाँ मुद्दा लाग्यो, जाहेरी छैन, एउटा चिरकटो दिँदाखेरि मुद्दा लाग्यो। आज दिपेन्द्र गोयलको कारणले कर्णाली ब्याङ्क डुब्यो, कर्णाली डेभलपमेन्ट ब्याङ्क दिपेन्द्र अग्रवालको कारणले डुबेको छ। पवन गोल्यानहरूले यहाँ बसेर नक्कली नोटको एकछिन नक्कली नोटको कारोबार गरेका छन्, नक्कली भारू नोटको, फेक भारू नोटको, फेक करेन्सीको कारोबार गरेका छन्, सुनको कारोबार गरेका छन्। यिनीहरूलाई कारबाही नेपाली नागरिकले गर्ने कि नगर्ने, यो कुरा हो, यो कुरा हो। र एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यिनीहरूलाई जुन धम्की दिए अरे, कसले धम्की दिए अरे, मैले धम्की दिन लगाएको पनि होइन, म धम्की दिन चाहन्न पनि, तर यिनीहरूलाई नेपाली नागरिकले अब जहाँ भेट्यो ती यिनीहरूलाई चाहिँ ठेगान लाउनुपर्छ क्या नेपाली नागरिकहरूले, नेपाली नागरिकहरूले।
दुर्गा दाई,
हामी अन्त्यमा पनि छौँ। जस्तो अब देशको मुद्दा या देश बनाउने मुद्दाहरू मिल्यो भने भीम रावल, रवि लामिछाने, दुर्गा प्रसाईहरू मोर्चागत एकता गरेर अगाडि बढ्न सकिन्छ।
म तयार छु देश व्यवस्था परिवर्तन गरेर यो तस्करहरू लखेट्ने कुरामा उहाँहरू आउनुहुन्छ भने यो 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यो 30 जना नेताहरूलाई यहाँबाट लखेटिदिएर व्यवस्था परिवर्तन गरेर 20 लाखभन्दा मुनिको ऋण मिनाएर 20 लाखभन्दा माथिको मध्यम व्यापारीहरू छन्, जुन नेपाली व्यापारीहरूको 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाइन्छ भनेदेखि म उहाँहरूसँग, उहाँहरू नै हुनुहोस् प्रधानमन्त्री, मलाई हुनु छैन, व्यवस्था परिवर्तन गर्न म सहयोग गर्छु।
दुर्गा दाई, आज रवि लामिछाने छुट्नुभयो, रवि लामिछानेलाई डेडिकेटेड तपाईँको मेसेज के छ ल भन्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ कि?
होइन, रविजीलाई म के भन्छु भनेदेखि रविजीलाई हिजो पनि उनीहरूले रवि, जीवी, छवि र सहकारी भनेको एकअर्काका परिपूरक हुन् भन्ने कुरो सबैलाई थाहा थियो। तर त्यतिखेर उनीहरूलाई आवश्यकता पर्दाखेरि के कहिले केपी ओलीले काखामा बोक्ने, कहिले प्रचण्डले काखामा बोक्ने, होइन? अनि त्यहाँबाट चाहिँ उनीहरू दुइटैलाई नचाहँदाखेरि आज तपाईँको चाहिँ नि उसलाई लगेर जेलमा हाल्ने, यो भएन नि त। कि त हाल्नु पर्थ्यो भने सुरुमै हाल्नु पर्थ्यो नि त, किन अहिले बिचमा लगेर हालियो? मेरो प्रश्न त्यहाँ हो। र अर्को कुरो, म राप्रपाका राजेन्द्र लिङ्गदेन र कमल थापाहरूलाई पनि म खुसी छु, म खुसी छु, रवि लामिछानेजी छुट्दा म खुसी छु।
छुटिसके पछाडि खुसी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? रवि लामिछाने छुट्दा खुसी हुनुहुन्छ?
र अर्को कुरो के छ भने राजेन्द्र लिङ्गदेन र कमल थापा पनि जब अप्ठ्यारो परेपछि राजा र हिन्दू राज्य सम्झिँदा रहेछन्, होइन? उहाँहरूलाई पनि म के भन्छु भनेदेखि साँच्चै तपाईँहरू चाहिँ व्यवस्था परिवर्तन गर्ने हो भनेदेखि तपाईँहरू हाम्रो अभियानमा आउनुहोस्। अब दुर्गा प्रसाईको अभियान नि आगोको मुस्लो भएर अस्ति झिल्को थियो, अब आगोको मुस्लो भएर अघि बढ्छ। अब तपाईँले के बुझ्नुहोस् भने नि, सूर्य, रुख, चन्द्र भन्ने होइन कि अब दुर्गा प्रसाईको अभियान हर हर दुर्गे, घर घर दुर्गे, एक घर एक दुर्गा एक नेपाली झन्डा, एक घर एक दुर्गा एक नेपाली झन्डा हुन्छ।
दुर्गा दाई, अन्तिममा तपाईँ खोरबाट निस्किनुभयो, अब सेतो बाघ भनेर भन्छन् तपाईँलाई, अब सेतो बाघ चाहिँ तपाईँ गोर्जिरहनुहुन्छ कि अथवा चुप लाएर आफ्नो काम गरेर बस्नुहुन्छ?
कुन काम गर्ने भनेको मैले मेरो व्यवहार त सबै जिम्मा लगाइदिइसकेँ, होइन? कलेज आयो, विद्यार्थी पढ्न थालिसके, होइन? आज मैले 13 वर्ष दुःख गरेर ल्याएको कलेज ओपनिङ हुँदाखेरि म जान पाइनँ, मलाई पीडा छ। म नेपाली नागरिकको माझमा आइसकेको हुँ, म त एउटा जोगी हुँ, कुरा बुझ्नु भएन? म लुगा नलगाएको जोगी हुँ, गेरु वर्ष नलगाएको जोगी हुँ। म सम्पूर्णलाई के आह्वान गर्छु भने आज यो जिल्ला अदालत काठमाडौँको प्राङ्गणबाट अगाडिबाट सम्पूर्ण देशभक्त प्रेमी, देश राष्ट्रभक्ति जसलाई देश दुखेको छ उहाँहरूलाई हामीसँग एक भएर अघि बढ्नलाई आग्रह गर्दै, होइन म हारेकै छैन।
सेतो बाघ गर्जिन छोड्दैन।
नमस्ते, नमस्ते, ल हस्, ल।
हो, कति मिनट रातो भयो?
टोपी ठिकै छ यतिकै।
ल ल ल ल, यसो गरौँ।
नमस्कार। ल स्टार्ट।
राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता माधव कल्पित सर हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, नमस्कार।
यो चिसोमा यो अदालत बाहिर के गर्दै हुनुहुन्छ?
आज हाम्रो श्रद्धेय केन्द्रीय संयोजकज्यू को चाहिँ यो जिल्ला अदालतबाट हैन जुन एउटा फैसला हुँदैछ, त्यो फैसलाको प्रतीक्षामा हामी अभियन्ताहरू यतिखेर चाहिँ जिल्ला अदालत काठमाडौँको गेटमा चाहिँ प्रतीक्षामा रहिरहेको छौँ।
कस्तो फैसलाको अपेक्षा गर्नुभएको छ?
पक्कै पनि यो देशमा अरू सबै कुरा मरे तापनि, सबै कुरा शिथिलता भए पनि सम्मानित अदालत र न्याय मरेको छैन। हामी न्यायको आज जिल्ला अदालतबाट उहाँले न्याय पाउनुहुनेछ, उहाँले छुटकारा पाउनुहुनेछ। यो अन्याय, अत्याचार, विकृति, विसङ्गति र चरम भ्रष्टाचारको विरुद्धमा नागरिक बचाउ अभियानले जुन खालको आवाज बुलन्द गर्दै आएको थियो, त्यो आवाज बुलन्द गरेकै भरमा चाहिँ उहाँमाथि जुन धरपकड गरियो, झुटा मुद्दा लगाइएको थियो, त्यो मुद्दाबाट आज उहाँले न्याय पाउँदै हुनुहुन्छ। यो न्याय भनेको दुर्गा प्रसाई र नागरिक बचाउ अभियानले मात्रै होइन, सिङ्गो नेपाली जनताको भाग्य र भविष्यसित, आस्था र विचारसित जोडिएको भएकोले गर्दा आज समग्र नेपाली जनताले न्याय पाउँदैछन् भन्ने हामीले आशा र भरोसा राखेको छौँ।
तपाईँ कसरी भन्नुहुन्छ कि दुर्गा प्रसाईमाथि अन्याय भयो भनेर? आधार के छन्?
दुर्गा प्रसाईले गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता हो। अहिलेको वर्तमान सरकारले दुवै पक्षमाथि हनन गरेको छ, दुवै पक्षमाथि खलल पुर्याएको छ र गणतन्त्रमा बोलेकै भरमा, गणतन्त्रमा लेखेकै भरमा कुनै पनि व्यक्तिलाई झुटा मुद्दामा व्यक्तिगत प्रतिशोधमा चाहिँ हिरासतमा राख्नु, उसलाई चाहिँ दण्डित गराउनु यो अत्यन्तै अमानवीय कार्य भएको छ र यसको विरुद्ध आज सम्मानित अदालतबाट अबको केही क्षणमै दुर्गा प्रसाईज्यूले अनि हाम्रो नागरिक बचाउ अभियानका चाहिँ समग्र अभियन्ताहरूले न्याय पाउँदै हुनुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा राखेको छौँ।
तर माधव सर, तपाईँले कुरा गर्नुभयो प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, यी सबै कुराहरूको कुरा गर्नुभयो, तर यो भन्दै गर्दाखेरि चाहिँ स्वतन्त्रतालाई चाहिँ सदुपयोग गर्नुको सट्टा दुर्गा प्रसाईले दुरुपयोग गर्यो तथा नाम छाडा बोल्यो पनि भनेर आरोप लगाउँछन्, के भन्नुहुन्छ?
दुर्गा प्रसाईले कहाँ चाहिँ तपाईँको दुरुपयोग गरेको छ? विदेशका डान्स बार र कोठीहरूमा गएर नारकीय जीवन बिताइरहेका छोरीहरूलाई उद्धार गरेर ल्याउन गलत थियो। विदेशमा गएर सडक दुर्घटनामा परेर, फ्याक्ट्री दुर्घटनामा परेर दिवंगत भएका छोराहरूलाई छोरीहरूका लासहरू एयरपोर्टबाट बोक्दै बोक्दै घरसम्म ल्याएर चाहिँ दाह संस्कार गर्ने वातावरण मिलाइदिनु यो अराजकता थियो कि विदेशमा चाहिँ नेपालमा कुनै पनि सम्भावना नभेटेपछि विदेशीका ती युवाहरू यो र त्यो बहानामा चाहिँ मृत्युदण्डको फाँसीको सजाय सुनाएका व्यक्तिहरूलाई 15 लाखदेखि 50 लाखसम्म ब्लड मनी तिरेर एउटा युवालाई स्वदेश फिर्काएर नयाँ जीवन दिनु के यो अराजकता थियो?
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईले आफूले गरेका कामकै भरमा चाहिँ त्यसको ब्याज स्वरूप चाहिँ छाडा बोल्न पाउँछ त भनेर दर्शकले कमेन्ट गर्न सक्छन्, के भन्नुहुन्छ?
दुर्गा प्रसाईले के कुरा छाडा बोल्नुभयो? दुर्गा प्रसाईले बोलेका भरमा कसको अपमान भयो? दुर्गा प्रसाईले बोलेका कुराले को चाहिँ अपमानित भयो त्यो हामीलाई थाहा छैन। दुर्गा प्रसाईले गरेका हरेक कुरा राष्ट्रको हितमा छन्, नागरिकको हितमा छन्। गरिब सर्वहारा र भुइँ मान्छेको ऋण मिना गरिदेऊ। गरिब सर्वहारा र भुइँ मान्छे ब्याङ्क लघुवित्त र सहकारीको कारणबाट झापामा एउटै बयरको रूपमा तीनवटी चेलीहरूले चाहिँ आत्महत्या गरे, जसले 15,000, 45,000 र 60,000 रुपियाँ ब्याङ्क लघुवित्त र सहकारीको ऋण तिर्न नसकेको कारणले गर्दा उनीहरूले आत्महत्या गरे। इलामका प्रेम आचार्यले सांसद भवन अगाडि तपाईँको यो देशमा गरी खान नसकेर पेट्रोल खन्याएर आत्मदाह गरे। त्यसको विरुद्ध दुर्गा प्रसाईले चाहिँ आवाज उठाएको। दुर्गा प्रसाईले कहाँ अराजक कुरा बोल्नु भएको छ, कहाँ अश्लील कुरा बोल्नु भएको छ, कसको मानहानि गर्नुभएको छ? नागरिक बचाउँ, देश बचाउँ, धर्मको रक्षा गरौँ भन्नु अश्लील हुन्छ, मानहानि हुन्छ र?
दुर्गा प्रसाईले तपाईँले भने यस्तो काम गरिरहनु भएको छ भन्दै गर्दाखेरि चाहिँ नेपालका सम्पूर्ण ब्याङ्कहरू डुबाउने दुर्गा प्रसाई हो, सहकारी डुबाउने दुर्गा प्रसाई हो, पैसै नतिर भन्ने दुर्गा प्रसाई हो, आज नेपालको अर्थतन्त्रलाई धाराशायी बनाउने दुर्गा प्रसाई हो भन्ने किसिमका जुन आरोप लागिरहेछ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
दुर्गा प्रसाईले त जीवी राईहरू जस्ता सहकारी डुबाउने मान्छे, भ्रष्टाचार गर्ने, कम्बोडियामा लगेर देशको रकम लुकाउने ती व्यक्तिहरूको खोज तलास गरेर मैले यतिसम्म तथ्य र सत्य प्रमाणहरू बाहिर ल्याइदिएको छु। योभन्दा अरू खोज्ने चाहिँ सम्मानित निकायले हो, सरकारले हो। सरकार त्यहाँ कम्बोडियासम्म पुगोस्, त्यो सत्य र तथ्य के हो अझै आधिकारिक रूपले खोजोस् र त्यो ब्ल्याक मनीलाई, स्वदेशको रकम विदेशमा लगेर जुन चरम भ्रष्टाचार गरिएको छ, लुकाइएको छ, आज जनताको छातीमा टेकेर मुठीभर व्यक्तिहरूले जुन राज गरिरहेको छन्, भ्रष्टाचार गरिरहेको छन्, ब्याङ्क डुबाइरहेको छन्, सहकारी डुबाइरहेको छन्, त्यो खोज तलास
तपाईँ अझै पनि भन्नुहुन्छ कि कम्बोडिया काण्ड सत्य हो?
कम्बोडिया काण्ड नभएको भए तपाईँको हावा नचलिकन पात हल्लिँदैन। हामीले जे कुरा बाहिर ल्याएको छ त्यसमा अब गम्भीर भएर चाहिँ राज्यले खोज्नुपर्ने, जे कुरा तपाईँको कमी कमजोरी भएको देखाइदिएको छ त्यो कुरालाई देखाउने व्यक्तिलाई लगेर जेलमा हाल्नु राज्यले खोज्नुपर्ने हो।
राज्यले खोज्छ जस्तो लाग्छ।
आज खोजेन भने पनि तपाईँको अपराध भन्ने कुरो नि थुन्सेले छोपुन्जेल मात्रै छोपिन्छ। जब अपराध बढ्दै बढ्दै गएर डोकाले छोपिन्छ नि त्यो दिन प्वाल प्वालबाट देखिन्छ। अब अपराध प्वाल प्वालबाट देख्ने दिन आइसकेको छ। तपाईँ सम्पूर्ण नागरिकलाई सोध्नुहोस् त, नेपाली जनतालाई सोध्नुहोस् त, कम्बोडियामा लगेर रकम राखेको रहेछ कि रहेन रहेछ, हो कि होइन रहेछ? देश विदेशबाट बोलिसकेको छ, सञ्चार माध्यमबाट आइसकेको छ, नेपाली सञ्चार माध्यमबाट मात्रै होइन अन्तर्राष्ट्रियले बोलिसकेको कुरा छ। अनि यो अपराध कहिले डोकोले छोपेर छोपिन्छ?
हस्त माधव सर, यहाँलाई हस्त धन्यवाद।
प्वाल प्वालबाट देखिरहेको छ। र धन्यवाद यहाँहरूले चाहिँ जुन अमूल्य विचारहरू राख्ने।
दुर्गा प्रसाईको स्वकीय भएको नाताले तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
ठिक छ, सम्मानित अदालतले गरेको फैसलालाई हामीले स्वीकार्नुपर्छ। आज एकै दिन दुर्गा प्रसाईज्यू पनि अबको केही क्षणमा पक्कै पनि न्याय पाउँदै हुनुहुन्छ र हामीले भर्खरै सुनेको समाचार अनुसार रवि लामिछानेज्यूले पनि न्याय पाउनु भएको छ र उहाँप्रति पनि हाम्रो सम्मान छ, सम्मानित अदालतप्रति पनि सम्मान छ। अदालतले गरेको निर्णयलाई हामीले मान्नुपर्छ, हामी त्यो मान्न तयार छौँ।
भने पछाडि यति बेला हामी विशेष अदालत अगाडि छौँ। काठमाडौँमा प्रहरीहरू समय पछि यहाँ बढिरहेका छन्।
हजुर
दुर्गा प्रसाईलाई यसो हेर्दाखेरि त दुर्गा प्रसाईले फेरि पूर्व पक्षका लागि पो लैजान्छ कि जस्तो पनि देखिन्छ।
हजुर हजुर,
के तपाईँहरू ढुक्क हुनुहुन्छ? दुर्गा प्रसाईले तपाईँहरू खाता लाएर स्वागत गर्न तयारी हुनुहुन्छ?
हामी खादा माला लगाएर यहाँबाट पक्कै पनि स्वागत गरेर उहाँलाई निजी निवाससम्म पुर्याउन पाउँछौँ भन्ने आशा र भरोसामा यो चिसो मौसमको बावजुद पनि यो सन्ध्याकालीन समयमा सम्म पनि हामी सम्मानित अदालतबाट चाहिँ पाउने न्यायको आशा र भरोसामा प्रतीक्षारत छौँ र पक्कै पनि आज उहाँले न्याय पाउनुहुन्छ भन्ने हाम्रो आशा रहेको छ।
दुर्गा दाई त भित्र हुनुहुन्छ, अहिले अदालतमै हुनुहुन्छ होइन?
हजुर,
तपाईँले कुप्पी फोन आएको होला नि, किन भन्दा दुर्गा दाईको तपाईँ नजिकको मान्छे, के भन्नुभएको छ भित्रबाट?
केही प्रोसेसहरू मिलाउन बाँकी छ, केही धरौटी खुल्दैछ र धरौटी प्रक्रिया पुरा गरेर हाम्रो सम्मानीय चाहिँ संयोजकज्यू बाहिर आउनुहुनेछ भन्ने हामीले विशेष सूत्रबाट जानकारी प्राप्त गरेको छौँ र त्यही आशामा हामी बाहिर रहिरहेका छौँ। अभियन्ता शुभचिन्तक साथीहरू।
खाता र माला समातेर बसिरहनु भएको छ।